हामी चाहिँ पुरा जसो खाँदैनौँ, यहाँ चाहिँ अरू चाहिँ खानुहुन्छ क्या। गोरु चाहिँ बिक्रीमा छ गाइस होइन, कोही किन्न चाहनुहुन्छ भने आउनु होला। कति हजारको होला यसलाई चाहिँ किनेको, खै कति 22-25 हजारमा किनेको हो यसलाई। एक वर्ष पनि भएको छैन यो चाहिँ। यत्रो मिहिनेत लाएर भिडियो बनायो, भ्युज कति आउँछ, 2 4 6 8 10 गएर अडिन्छ, अनि पछि मनै लाग्दैन नि। आइज ल ल ल ल ल ल आइज आ माथि आउँदैछ बाख्राहरू पनि गाई। च्याउ भेटियो यहाँ चाहिँ, यसलाई चाहिँ दुधे च्याउ भन्छ है। हेर्नु न गाइस यहाँको भ्यू, वाउ what amazing. हान्दै हान्दै अहिले यहाँ यो रिला हान्यो, रिला हानेर यहाँ तेजाब हाल्यो, तेजाब हालेपछि यहाँ खोटो जम्मा हुन्छ। त्यो चाहिँ यस्तोमा राखिन्छ गाइस होइन। यहाँ चाहिँ एउटा यत्रो पुवाल हुन्छ, अनि पुवालमा आसी हालेर यता काट्यो यता काट्यो यता काट्यो, अनि यसरी भित्र दोबारा आयो। Hello guys, welcome back to my YouTube channel. म आज यता आफ्नो गाउँतिर छु है। आजभोलि हेल्थ कन्डिसनले अलिकति समस्या भएर म चाहिँ अहिले घरतिर छु। अहिले विगत कति कति समथिङ एक हप्ता जति भइसक्यो म अहिले चाहिँ गाउँतिरै छु। अहिले चाहिँ यस्तो मौसम छ, बर्खा लागिरहेछ गाउँतिर। म चाहिँ यता गाई गोरु हेर्दै बसिरहेको छु। गोरु चाहिँ यहाँ तल छन्, यहाँ दुईवटा बाख्रा छन्, यहाँ निगाला खाँदैछन्। सो गाइस त्यही हो होइन, उता चाहिँ गोठ छ गाई गोरु बस्ने, अनि यता चाहिँ यो केराबारी भयो हाम्रो। अहिले चाहिँ म यता जङ्गलतिर पनि नभनौँ, यो घर नजिकको यस्तो बारीहरू पनि भन्छ होइन। अनि म यहाँ चाहिँ गाई गोरु र अनि बाख्रा चराउँदैछु। गाई गोरु पनि के भन्ने, गोरु र बाख्रा चराउँदैछु गाइस। त्यही हो, अब गाउँतिर छु हिजो आज। अब विगत केही समयसम्म अब यतै रहन्छु होला सायद, यसको लास्टसम्म, यो महिनाको लास्टसम्म। अनि त्यसको यो यसैको लास्टतिर चाहिँ म वीरनगरतिर हिँड्नुपर्छ फेरि। गाउँतिर रहँदाखेरि एकदम रमाइलो गर्नु पऱ्यो गाइस भनेको होइन। मौसम एकदम चेन्ज छ होइन, पानी परेको परे परेको परै छ। अहिले भर्खर पानी पर्दै थियो, अहिले भर्खर फाटेछ। अब गाईगोरुहरू मजाले हेर्दै अगाडि बढिरहेको छु। गाईगोरुहरू यहाँदेखि यता आउँछ, अनि म चाहिँ यता जानु पऱ्यो। बाख्राहरू पनि बोलायो भने आइहाल्छ। त्यही हो गाइस। अब गोरु चाहिँ यहाँ दुईवटा हल भएर समस्या छ, फुकायो भने लड्छ। अनि एउटा हल चाहिँ घरै बाँधेको छ, घाँस पालेछ, एउटा चाहिँ बाँधेछ। एउटा यो चाहिँ अन्टीहरूको गोरु चराइरहेको छु मैले, हामीहरूको घरको गोरु चाहिँ उता बाँधेछ। गोरु चाहिँ बिक्रीमा छ गाइस होइन, कोही किन्न चाहनुहुन्छ भने आउनु होला। त्यही हो गाइस होइन। अब यस्तै छ गाउँतिर, अब मौसम चेन्ज लागिरहेछ, लेक हो, बर्खा लागिरहेछ होइन। कहिले यो कुहिरो, कहिले हल्का घाम लागे जस्तो हुने, पानी पर्ने, यो त अब लेकको सिजन नै हो नि त होइन। त्यही हो गाइस, एकदम रमाइलो छ होइन, हरियो वातावरणहरू देख्न सकिन्छ। अब बर्खा लागिरहेछ, जताततै हरियो छ। अब यसो माया देखाइदिनु पऱ्यो साथीहरू। धेरै दिन भयो मैले पनि भ्लग हाल्नै भएको छैन आजभोलि, हेल्थ कन्डिसनले त्यति साथ नदिएर त्यति धेरै भिडियो बनाउन पनि अलिकति इनर्जी आउँदैन। त्यही हो साथीहरू, फेरि सपोर्ट नै गर्नुहुन्न, लाइक कमेन्ट सेयर यसो हुन्छ नि त, सब्सक्राइबहरू गरिदिनु पऱ्यो। छैन केही पनि, अब अलिकति भए पनि अल्छी लाग्छ बनाउन, झ्याउ लाग्छ। अब यत्रो मिहिनेत लाएर भिडियो बनायो, भ्युज कति आउँछ, 2 4 6 8 10 गएर अडिन्छ, अनि पछि मनै लाग्दैन नि। त्यही हो गाइज, माया देखाउनु पऱ्यो है। यता अगाडि चाहिँ भिनाजु हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो गाउँ घरतिरको स्याउ हो। स्याउ चाहिँ फलेको छैन, एउटा बुट्टा ऊ यो मात्रै फलेको थियो अगाडिको, अनि त्यो पनि के के चराचरा खाएर सक्यो। त्यही हो गाइस, यस्तो छ बगैँचाहरू। अनि यो चाहिँ स्याउ भयो, यहाँको स्याउ चाहिँ के अरे यो के भन्छ, बाख्राले खाइदिएर उक्काएर यहाँ फालेको यो। अनि यता चाहिँ यसलाई नास्पति भन्छ होइन, यसलाई चाहिँ नास्पति भन्छ। अनि यो चाहिँ सल्लाहघारीहरू भयो गाउँतिरको। यस्तो छ गाउँ चाहिँ, हावाहुरी त लागेको छैन त्यस्तो धेरै, तर अलिकति हावाहुरी पनि लागिरहेछ, हल्का चलिरहेछ। अनि गाउँतिर पुरै यो के भन्छ बादल लागेर, बादल भन्छ कि कुहिरो भन्छ के भन्छ, लागेर हैरान छ होइन। त्यही हो गाइस, गाई गोरु हेर्दै बसेछु। भिनाजु यसरी यहाँ बसिराख्नु भयो, जुगा सुगा ला होला होइन। अहिले एकैछिनमा मौसम चेन्ज भइसक्यो, फेरि पानी पर्ला जस्तो भइसक्यो, यताउता बादलहरू लागिसक्यो, कुहिरोहरू। चु यता चाहिँ अगाडि बाख्राहरू छ। च चु चु। अनि के अरे ऊ चाहिँ गोरु चाहिँ अगाडि छ, मासतिर देखिरहेका छन्। अनि बाख्रा चाहिँ अलि चाहिँ माथि लग्नुपर्छ यिनलाई पनि। बाख्रा चाहिँ यति यति नै हुन् गाई चाहिँ दुईवटा छ्या, एउटा बोका छ अनि एउटा यो बाख्रा भयो। अनि त्यही हो गाइस। अनि गोरु चाहिँ ऊ माथि माथि माथितिर छ। अनि यो चाहिँ सबै यो घर यता नजिक भएको मेलाहरू जस्तै हो कि यो के भन्छन् अरे, बारी भन्छ नि, पखेराहरू, त्यही हो। अनि यो गाइस कति हजारको होला यसलाई चाहिँ किनेको, खै कति 22-25 हजारमा किनेको हो यसलाई। एक वर्ष पनि भएको छैन यो चाहिँ। यसलाई चाहिँ कति पर्ला त्यो पनि कमेन्ट गर्नु होला है गाइस। त्यही हो, हेर्नुहोस् यता चाहिँ यो सबै के भन्छ यो खरहरू काट्नुपर्छ क्या, घाँसहरू यति धेरै छ, सस्तो छ यता चाहिँ। यहाँ तल चाहिँ अलि अलि अप्ठ्यारो छ नि त, चिप्लो छ नि त यहाँ, त्यही भएर यहाँ तल चाहिँ आउँदिन्न, यहाँ आउन दिन्नौँ हामी। यो बाख्राहरू चाहिँ जान्छ, गोरु चाहिँ यहाँ तल आउनु दिन्नौँ, किनकि यहाँ चिप्लो हुन्छ नि त, लड्यो भने चाहिँ फेरि तल तल खोला पुग्छ अहिले फेरि। त्यही भएर गोरु चाहिँ यहाँदेखि यता चराउने अनि यहाँबाट मास्तिर मास्तिर हुँदै माथि लगेर जाने। गोरु चाहिँ अगाडि छन् यहाँ दुईवटा गोरु। त्यही हो गाइस, बर्खाको सिजन छ, मौसम एकदम चेन्ज भइरहेछ। अनि आइज माथि आऊ, आइज, ल ल ल ल ल ल आइज, माथि आउँदैछ बाख्राहरू पनि गाइस। त्यही हो, अब यसरी बिस्तारै यहाँदेखि चराउँदै माथितिर लग्ने हो, माथितिर लग्यो सल्लाह गाडी देखाएको छ नि, त्यतातिर गइजाने हो। यस्तो छ पुरै मौसम चाहिँ बर्खा लागिसक्यो गाइस लेकतिर चाहिँ। त्यही हो, पानी चाहिँ परेको छैन, अघि एकदम ठुलो पानी परेर फुकाउन पाइएन, अनि अहिले फुकाएको। बाख्राहरू यता पछाडि पछाडि आइरहेछ। अब यिनीहरूलाई कता हावा लगेर जाने। उमो उमो चौरे चौरे, हा हा। यो चाहिँ यी गोरु चाहिँ आन्टीहरूको है गोरु माथि। हा हा हा। यहाँदेखि तल चाहिँ अलि अप्ठ्यारो छ क्या, गोरु चाहिँ लोड्न सक्छ होइन, त्यही भएर यहाँदेखि तल चाहिँ ल्याउनु हुन्न यिनीहरूलाई, किनकि यिनीहरू यहाँ बानी परेको छैन नि त। आइज ल ल ल, यो हाम्रो गोरु भएको भने यहाँ तल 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 गइसक्थ्यो, किनकि उनीहरू यहीँ अब कत्रो वर्ष भइसक्यो होइन, यहीँ हुर्किरहेको छ नि त। यहाँको ठाउँहरू कस्तो छ, चिप्लो सब बुझ्या छ, यिनीहरूलाई केही थाहा छैन, यिनीहरू त जता मन लाग्यो त्यतै सुई सुई हिँडिदिन्छ। अनि यो चाहिँ यहाँ गाइस सिमताचोर स्कुल भनेको त्यहाँ छ। अनि तलको यो गाउँलाई चाहिँ स्यागिनीखाल भन्छ। पारी देखिएको गाउँ चाहिँ अछाम हो, अनि तल देखिएको त्यो बुढाखालीको स्कुल देखिएको छ हल्का त्यो छेउमा स्कुल हो गाइस। त्यही हो, यस्तो सब मौसम लेकतिरको एकदम धेरै के भन्छ यो ढुँडीहरू लागिरहेछ, ढुँडी भन्छ है कुहिरो भन्छ, लागिरहेछ। त्यही गाइस, सबैजनाले साथ सपोर्ट गरिदिनु पऱ्यो है। अब बाख्राहरू कता कता गइसक्यो, अब दुई चार दिनमा म पनि, दुई चार दिन नभनौँ, अब त्यस्तै 5-6 दिनभित्र म पनि फेरि वीरनगरतिर जान्छु। अन्त इक्जाम आछ, इक्जाम चाहिँ दिनुपर्छ गाइस। त्यही हेल्थ कन्डिसनले खासै साथ नदिएर अब यतै गाउँतिर अलिअलि घरमा सघाउँदै गोरुहरू हेर्दै बसिरहेको छु गाइस। त्यही हो, अब चाहिँ कता कता जाने हो बाख्राहरू थाहा छैन। यो यहाँसम्म चाहिँ हाम्रो बारी छ कि उयो मुढा देखिएछ नि यहाँदेखि माथि, त्यहाँ चाहिँ बाटो छ। अनि यहाँदेखि तल चाहिँ मकै लगाउनु भएको छ यहाँ, यो चाहिँ अरूको हो। अनि यहाँ चाहिँ कति बेला आउँछ बाँदर आउँछ, खान्छ जान्छ, थाहा पाउनुहुन्न होला, कुकुर बान्नु भएको छ बान्न त। त्यही हो गाइस होइन, अब त्यही अगाडि यस्तै गरेर अब यस्तो गाई गोरु चराउनु पऱ्यो यतैतिर। अनि के भन्छ, अनि हाम्रोतिर च्याउ भन्छ नि, च्याउ भेटिन्छ। यो चाहिँ च्याउ होइन है गाइस, यो चाहिँ च्याउ होइन, च्याउ एउटा भेटिन्न क्या आजभोलि। पहिला पहिला कस्तो धेरै भेटिन्थ्यो, अहिले भनेपछि भेटिँदै भेटिन्न। त्यही भएर एकदम गाह्रो छ गाइस आजभोलि। खै सिजन सकियो के भयो हो होइन। यी हेर्नु त यहाँ, तर यो च्याउ होइन है गाइस, बिग हो यो चाहिँ। अनि चाहिँ बाख्रा पनि यता आइसक्यो, गोरु पनि ऊ माथि आइसकेछन्। म चाहिँ यतापट्टि यत्तिकै आएको, घाम लागिरहेको छ त्यता चाहिँ। ए सिमताचोर स्कुल चाहिँ त्यही नै हो गाइस है, अहिले चाहिँ त्यहाँ पढाइ भइरहेछ। एकदम सागिने खालको गाउँ देखियो, एकदम रमाइलो, एकदम राम्रो देखिरहेको छ क्या त्यहाँको भ्यू चाहिँ यसको गाइस होइन। यतातिर चाहिँ यहाँ आइसकेछ, अब यिनीहरू चाहिँ उता लखट्नुपर्छ। गाई च्याउ भेटियो यहाँ चाहिँ, यसलाई चाहिँ दुधे च्याउ भन्छ है। यो चाहिँ हल्का बिक्री जस्तो भएको छ, यसलाई चाहिँ दुधे च्याउ भन्छ होइन। हामी चाहिँ पुरा जसो खाँदैनौँ, यहाँ चाहिँ अरू चाहिँ खानुहुन्छ क्या। यो कस्तो हुन्छ भने हल्का चाहिँ हामीलाई चाहिँ सेन्ट लाग्छ, सेन्ट आए जस्तो हुन्छ क्या, मलाई चाहिँ राम्रो लाग्दैन। तर यहाँ अरू चाहिँ यहाँ गाउँको मान्छे चाहिँ खानुहुन्छ, एकदम खोजी खोजी खानुहुन्छ होइन, तर मलाई चाहिँ त्यति मन पर्दैन। त्यही हो, यसलाई चाहिँ हाम्रो यता दुधे च्याउ भन्छ। यस्तो भाँच्यो भने यसरी चिनिन्छ क्या, यस्तो भाँच्यो भने यहाँ चाहिँ यस्तो दुध आउँछ, हेर्नु त यो हो, यसरी चिनिन्छ गाइस दुधे च्याउ हो भनेर। हेर्नु त यसरी हो। यसलाई चाहिँ हाम्रो गाउँतिर पनि खानुहुन्छ, हामी चाहिँ प्रायः जसो खाँदैनौँ। त्यही हो, यहाँ चाहिँ मैले एउटा भेटाएको थिएँ, अब यो हामी खाँदैनौँ त के काम लाग्यो होइन गाइस। त्यही हो, ल जाऊ अब। यसको गाइस गाईको चाहिँ यता आइसक्यो, अब उता उता लग्नुपर्छ। मौसम एकैछिनमा चेन्ज भइसक्यो गाइस होइन, पानी पर्ला जस्तो भइरहेको थियो, अहिले एकैछिनमा पुरै घाम लागिसक्यो एकदम होइन, एकदम राम्रो होइन। कस्तो भनेपछि यो हुन्छ नि एकदम के एकदम इन्जोय गर्ने लायकको मौसम भइसकेको छ कि फेरि। हेर्नु न गाइस यहाँको view, wow what amazing.
गाउँतिरको रमाइलो भनेको यही हो क्या, एकैछिनमा पानी पर्ला जस्तो भयो भने एकछिनमा यस्तो मौसम क्लियर हुन्छ होइन, मजाले घाम लाग्दिन्छ होइन, एकदम रमाइलो हुन्छ क्या यति बेला। त्यही हो गाइज होइन, अब यस्तै हो रमाइलो, यस्तै रमाउनु पर्छ होइन। तपाईँ पनि मेरो भिडियो हेरेर इन्जोय लाग्नु होला है। त्यही हो गाइज होइन, यस्तो रमाइलो भइरहेछ, हरियाली छ जताततै है, बर्खा लागिरहेछ। अनि यता गाई गोरुहरूलाई पनि बर्खा लागिरहेछ, जता जता बाक्लो बाक्लो चरन्छ त्यति त्यति गइरहेछन्। त्यही हो, अब चाहिँ बिस्तारै बिस्तारै चराउँदै चराउँदै गाउँतिर बिताउनुपर्छ, रमाउनुपर्छ होइन। गाउँले लाइफ हो होइन, चलाउनुपर्छ, केही फरक पर्दैन। यसो गाइस लागौँ अब अगाडितिर सपोर्ट गर्नु होला है। अनि यो चाहिँ खोटो भयो होइन, अनि यो रिला हान्यो, यसरी तान्यो, यो खोटा जम्मा गर्यो, यो खोटो यहाँ जम्मा हुन्छ नि, पछि यसमा चाहिँ काउन्टरमा लगेर हाल्नुपर्छ क्या। यो यसरी भयो, अनि नयाँ चाहिँ यता हान्नुपर्छ, यहाँ पुरानो पुरानो नयाँ हान्नु छोड्नु भयो, यहाँ चाहिँ हान्नु भएन। अनि यो अर्कोचोटि हानेको भनेको यो पहिला फर्स्टमा यहाँ हान्यो, यहाँदेखि यहाँदेखि हान्दै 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 अहिले यहाँ यो रिला हान्यो, रिला हानेर यहाँ तेजाब हाल्यो, तेजाब हालेपछि यहाँ खोटो जम्मा हुन्छ। अनि खोटोको काउन्टर चाहिँ ऊ त्यहाँ छ कि, उपर बाख्रा देखिरहेको छ नि, बाख्राभन्दा अलि माथितिरपट्टि छ, अहिले म त्यहाँ पनि देखाउँछु तपाईँलाई। यसको गाइस त्यहाँ पुगौँ अब। ओ my God, के हो यति साह्रो पुरै रातै रातो छँदै हो त। यो च्याउ भइदिएको भए कस्तो हुन्थ्यो होला गाइज। अनि खोटो चाहिँ यस्तोमा राखिन्छ गाइज होइन, यहाँ चाहिँ एउटा यत्रो पुवाल हुन्छ, अनि पुवालमा आँसी हालेर यता काट्यो यता काट्यो यता काट्यो, अनि यसरी भित्र दोबारायो, अनि पछि यस्तो गऱ्यो, यसरी बोक्यो, अनि पछि बेच्नुपर्छ यसलाई चाहिँ। त्यही गाइज, यो चाहिँ सामुदायिक वनको हुन्छ। खोटो चाहिँ यति हुन्छ, एउटा केही नभने पनि 15 देखि 20 केजीसम्म हुन्छ यसको चाहिँ वेट चाहिँ। त्यही हो गाइज होइन, यति धेरै सल्लाह छ होइन, यति धेरै सल्लाह हुन्छ यहाँ चाहिँ। अब यो सल्लाहहरू सबैको तान्छन्, यहाँ खोटो तान्नलाई बाहिरदेखि मान्छे आउँछन्, अनि खोटो सोटो तान्छन्, अनि पछि टक्क लाएर पछि उनीहरूले आफ्नो कम्पनीबाट स्यालेरी बेच्छन्। अनि यो सामुदायिक वनको हुन्छ यो खोटो, अनि यो सामुदायिक वनको खोटो प्रत्येक घर घरमा बराबर बाँडिन्छ, बराबर बाँड्यो भने अनि त्यो खोटो चाहिँ फेरि अझ खरिद गर्न तलदेखि आउँछ, अनि प्रत्येक घरले आफ्नै तरिकाले बेच्ने हो, उसको रेट हुन्छ यति यति भन्ने, अनि त्यही अनुसार त्यही रेटमा बेच्ने हो पछि। आइ उजा काले यो यता यता आयो। अहिले चाहिँ यस्तो घाम लागिरहेको छ साथीहरू है। अहिले चाहिँ म घर आइसकेँ, फेरि गाई गोरुलाई छोडेर पुरै एक राउन्ड हानेर ल्याइसकेको छु। बाख्रा र गोरु चाहिँ ऊ त्यहाँ छोडेको छु, बाख्रा त्यहाँ छन्, गोरु चाहिँ सल्लाहभित्र छ, त्यतै छोडेर आएको छु गाइज होइन। एकदम धेरै गर्मी भयो अहिले चाहिँ। गोरुहरू बाँधेर पनि है मैले आफ्नो काम सकाएर म चाहिँ अब बेलुका फटक्क रेस्ट गर्न लागिसकेको छु गाइज होइन। मैले चाहिँ धेरै अरू केही पनि काम गर्दैन, अलिकति अवस्था अलि नाजुक छ भनौँ, त्यही हो गाइज होइन। अनि मेरो चाहिँ दुईवटा गोरु भनेको यहाँ छ होइन, यिनीहरू चाहिँ अलिकति भोकै छ, किनकि यिनीहरूलाई जति घाँस हाल्दा पनि पुग्दैन होइन, 3 4 5 6 मुठा खड खाइसक्यो, त्यति फाल्दा पनि हुन्न, अगान्न। अब आज चाहिँ चराको गोरु भनेको यिनीहरू हो, यिनीहरू भनेको मजाले बसिरहेछ, किनकि यिनीहरू त अगाएको छ नि त, बाख्रा त्यहाँभित्र छन्। किनकि गाइज पहिला चाहिँ उतापट्टि खोर थियो होइन, खोर थियो भन्दा पनि त्यो खोरमा चाहिँ पहिला बाख्राहरू पाल्ने गरिन्थ्यो। अब पछिल्लो समयमा अब बाख्रा साख्रा नपाल्ने भएपछि त्यो किन छ हेर, त्यहाँ कुखुरा बस्छन्, बाख्रा चाहिँ यता बस्छन् है। त्यही हो गाइज होइन, सबैजनालाई साथ सपोर्ट माया देखाइदिनु पऱ्यो। आजको भ्लग चाहिँ यति नै गाइज, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, take care.